The voice of Nepal season 4 को अफिसियल ट्रेलर सार्वजनिक भयो। ब्लाइन्ड अडिसन प्रसारण हुने मिति। नयाँ कोच राजेश पाइल राईको इन्ट्री भएसँगै बाहिरिए सिजन 1 देखिका महागुरु coach Deep. Voice of Nepal season 4 मा अब मच्चिने भयो यस्तो धमाका। अब यति छिटै हेर्न पाइनेछ भोइस अफ नेपाल सिजन 4 का नयाँ एपिसोडहरू। यी सम्पूर्ण जानकारी पाउनको लागि यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। दर्शकवृन्द, the voice of नेपालले हिजो श्रावण 19 गते आफ्नो युट्युब च्यानल मार्फत नयाँ सिजनको ट्रेलर सार्वजनिक गरेको छ। ट्रेलर सार्वजनिक गरेसँगै भोइस अफ नेपालका नयाँ कोचहरू पनि सार्वजनिक भएका छन्। अहिले नयाँ कोचको रूपमा राजेश पाइल राई, प्रविशा अधिकारी, राजु लामा र प्रमोद खरेल रहेका छन्। अघिल्लो सिजनमा कोचमा रहनुभएका महागुरु कोच दीप र तृष्णा गुरुङ भने यो सिजनमा कोचको भूमिकामा हुनुहुन्न। दर्शकहरूले धेरै पहिलेदेखि नै राजेश पाइल राईलाई कोचको रूपमा देख्न चाहिरहेका थिए। त्यही दर्शकहरूको मागलाई मध्यनजर गर्दै यो सिजनमा भोइस अफ नेपालले राजेश पाइल राईलाई सबैभन्दा धेरै पारिश्रमिक दिएर कोचको रूपमा राखेको छ। नयाँ कोच अनि नयाँ नयाँ स्वरहरूको प्रस्तुति देख्न पाइने भएकाले पनि भोइस अफ नेपालको यो सिजन निकै दमदार हुने हामीले आशा राखेका छौँ। हजुरहरूलाई चाहिँ के लाग्छ, सिजन 4 कतिको रमाइलो होला त? अनि पुराना कोचहरू दीप श्रेष्ठ र तृष्णा गुरुङलाई हटाएर नयाँ कोच राजेश पाइल राई र प्रविशा अधिकारी राखेकोमा हजुर खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ? आफ्नो विचार पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। अब लागौँ भोइस अफ नेपालको नयाँ सिजन हामीले कहिलेदेखि हेर्न पाइएला भन्ने विषयतर्फ। यसपालि डिजिटल अडिसनमा जम्मा 41,000 जनाले सहभागिता जनाएका थिए। ती 41,000 जनाबाट मात्र 120 जना राम्रा राम्रा आवाजहरू छानिएर ब्लाइन्ड अडिसनको लागि काठमाडौँ आएका छन्। अहिले भोइस अफ नेपालको स्टेजमा धमाधम ब्लाइन्ड अडिसनको सुटिङ चलिरहेको छ। हिमालय टिभीका अध्यक्ष धर्मराज भुसालले अबको एक महिनाभित्र नै सबै तयारी सकेर भोइस अफ नेपाल सिजन 4 प्रसारणमा आउने बताएका छन्। हामीले अबको 3 देखि 4 हप्ताभित्र भोइस अफ नेपालको नयाँ एपिसोड हेर्न पाइनेछ। दर्शकवृन्द, हजुरहरू कतिको आतुर हुनुहुन्छ त भोइस अफ नेपालको नयाँ एपिसोड हेर्नको लागि? हामीलाई तल कमेन्ट गरी बताउनुहोला। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धन्यवाद।
हेरेको तिमीलाई आँखाले होइन मायाले हो, मायाले हो, बोलाको तिमीलाई मुखले होइन मनले हो, मनले।